गर्दछौँ। उहाँ चाहिँ हाम्रो प्रमुख अतिथिको चाहिँ स्वागतको लागि बाहिर हुनुहुन्छ। आजको प्रमुख अतिथिको रूपमा सम्माननीय सभामुख श्री डोलप्रसाद अर्यालज्यू हुनुहुन्छ। उहाँलाई यहाँ सभास्थलमा आउनुभएपछि उहाँलाई आग्रह गर्नेछौँ। त्यसै गरी म ड्यासमा आमन्त्रणको लागि राष्ट्रिय मानवाधिकार आयोगका माननीय सदस्य लिली थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँ पनि सायद बाहिर प्रमुख अतिथिज्यूको स्वागतमा हुनुहुन्छ। We are also honored to have with us Mr. Julian Silvar, Deputy Resident Representative of the United Nations Development Program in Nepal, representing the United Nations Resident Coordinator's Office, to kindly take his seat on the dais. त्यसै गरी नागरिक समाज संस्थाहरूको तर्फबाट गैर सरकारी संस्था महासङ्घका अध्यक्ष अर्जुन भट्टराईज्यूलाई म ड्यासमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। Mr. Julian Silvar to kindly take his seat on the dais. त्यसै गरी हाम्रो आतिथ्यतालाई स्वीकार गरी यहाँ आउनुभएका आदरणीय विशिष्ट अतिथिज्यूहरू, पूर्व प्रधान न्यायाधीश तथा राष्ट्रिय मानवाधिकार आयोगका पूर्व अध्यक्षज्यू, कानुन न्याय तथा मानवाधिकार समितिका माननीय सभापतिज्यू, महिला तथा सामाजिक मामिला समितिका माननीय सभापतिज्यू, संवैधानिक निकाय आयोगका अध्यक्षज्यूहरू, नेपाल सरकारका महाधिवक्ताज्यू, कानुन न्याय तथा मानवाधिकार समिति र महिला तथा सामाजिक मामिला समितिका सदस्यज्यूहरू, पूर्व गृहमन्त्रीज्यू, प्रधान सेनापतिज्यू, राष्ट्रिय मानवाधिकार आयोग लगायत संवैधानिक निकायका सदस्यज्यूहरू, सर्वोच्च अदालतका मुख्य रजिस्ट्रारज्यू, राष्ट्रिय मानवाधिकार आयोगका सचिवज्यू, नेपाल सरकारका सचिवज्यूहरू एवं विशिष्ट श्रेणीका अधिकृतज्यूहरू, प्रहरी महानिरीक्षकज्यू, सशस्त्र प्रहरी महानिरीक्षकज्यू, सुरक्षा अङ्गका उच्चपदस्थ अधिकारीज्यूहरू लगायत सुरक्षा निकायका अधिकारीज्यू, On behalf of the National Human Rights Commission Nepal, I extend a warm welcome to their Excellencies Ambassadors, distinguished representatives from diplomatic missions, the European Union delegation into Nepal, United Nations agencies, development partner organizations, friendly nations and member of the international community joining us today. Your gracious presence has a greatly honored this special occasion. त्यसै गरी विश्वविद्यालयका प्राध्यापकज्यूहरू, विभिन्न शैक्षिक संस्थाका प्राध्यापकज्यूहरू तथा प्रतिनिधिहरू, गैर सरकारी संस्था महासङ्घका सदस्यज्यूहरू तथा प्रतिनिधि, नेपाल बार एसोसिएसनका अध्यक्षज्यू, उपाध्यक्षज्यू तथा प्रतिनिधि, नेपाल पत्रकार महासङ्घका अध्यक्षज्यू तथा प्रतिनिधिज्यूहरू, विभिन्न मानवाधिकार संस्थाका प्रमुख तथा प्रतिनिधिज्यू, नागरिक समाज संस्थाका प्रमुख तथा प्रतिनिधिज्यू, आदिवासी जनजाति महासङ्घका अध्यक्ष तथा प्रतिनिधिज्यू, राष्ट्रिय अपाङ्ग महासङ्घका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, दलित गैर महासङ्घका अध्यक्ष तथा प्रतिनिधिज्यू, उपभोक्ता अधिकारको क्षेत्रमा क्रियाशील अधिकार रक्षकहरू, महिला मानवाधिकार रक्षकहरू, शिक्षक, प्राध्यापक, युवा अभियानकर्मी, वकिल, पत्रकार, सम्पूर्ण मानवाधिकार रक्षकज्यू तथा विभिन्न पेसा र क्षेत्रसँग आबद्ध सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। मैले यहाँलाई यसअघि पनि निवेदन गरेको थिएँ, राष्ट्रिय मानवाधिकार आयोगले आफ्ना कार्यहरू सम्पादन गर्दै गर्दा यहाँहरूले गर्ने सहयोग र यहाँहरूले जुन हाम्रा कार्यहरूमा साथ दिइरहनु भएको छ, यसले राष्ट्रिय मानवाधिकार आयोगलाई आफ्ना संविधान प्रदत्त कानुनी अधिकारहरू कार्यान्वयनमा सहजता भएको छ। र राष्ट्रिय मानवाधिकार आयोगको स्थापना दिवस होस् या अन्तर्राष्ट्रिय मानवाधिकार दिवस होस्, हामीले हाम्रा प्रतिबद्धताहरू जाहेर गर्ने दिनको रूपमा पनि यसलाई लिएका छौँ। यसलाई औपचारिक रूपमा मात्र यसलाई लिन हुँदैन भन्ने हो। मानवाधिकार संरक्षण र सम्वर्धन गर्ने स्टेट राज्यको जिम्मेवारी, त्यो जिम्मेवारीलाई पुरा गर्नको लागि राष्ट्रिय मानवाधिकार आयोग सदैव तत्पर रहँदै आएको छ र कतिपय सवालहरूमा समस्याहरू पनि पैदा हुन सक्छन् र हाम्रा यो रिसोर्सको एकदम न्यूनता या चाहिँ हाम्रो मानव रिसोर्सको न्यूनताका कारणले गर्दाखेरि पनि हाम्रा काम कार्य सम्पादन गर्ने सवालमा कतिपय समस्याहरू आउन सक्छन्। र पनि राष्ट्रिय मानवाधिकार आयोगले निरन्तर रूपमा आफ्नो मानवाधिकार संरक्षण गर्ने जिम्मेवारीलाई वहन गर्दै आएको छ। र यस दौरानमा हामीलाई साथ दिनुहुने सुरक्षा निकायहरू, नेपाल सरकारका विभिन्न मन्त्रालयहरू र तत् मन्त्रालयका निकायहरू, मानवाधिकार कर्मीहरू, मानवाधिकार रक्षकहरूप्रति राष्ट्रिय मानवाधिकार आयोग सदैव आभार व्यक्त गर्न चाहन्छ। विशेष गरी मानवाधिकार कर्मी नागरिक समाजले राष्ट्रिय मानवाधिकार आयोगलाई सदैव झकझक्याउने र राष्ट्रिय मानवाधिकार आयोगको कामलाई अझै प्रभावकारी ढङ्गले सम्पादन गर्नका लागि आयोगको पनि एउटा चाहिँ थर्ड एम्पायरको रूपमा काम गर्ने कामहरू नागरिक समाज मानवाधिकार रक्षकहरूले गर्दै आउनुभएको छ। तेस्रो एम्पायर भन्ने बित्तिकै रिङ बाहिरको एम्पायर हो, जसले हामीले गर्ने गल्तीहरू, हामीबाट हुन सक्ने चाहिँ भनौँ पैदा हुन सक्ने चाहिँ लापरवाहीहरूलाई पनि उहाँहरूले करेक्सन गर्ने, देखाउँदै आउनुभएको छ। यसका लागि म उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै यो मानवाधिकार संरक्षणको विषय भन्ने बित्तिकै यो संयुक्त अभियानले मात्र पुरा हुने विषय रहेछ। यो हामीले 20औं वर्षदेखि प्र्याक्टिस गर्दै आएका छौँ। अहिले 26औं वर्ष भयो राष्ट्रिय मानवाधिकार आयोगको स्थापनाको नै, र तत्कालीन अवस्थामा राष्ट्रिय मानवाधिकार आयोगको स्थापना का लागि गरिएका प्रयासहरू पनि सराहनीय नै छन्। त्यो वास्तवमै राष्ट्रिय मानवाधिकार आयोगको स्थापनाका लागि नागरिक समाजले त्यो पहल नगरेको भए मानवाधिकार आयोग ऐनमै सीमित हुन सक्थ्यो होला। र सम्मानित सर्वोच्च अदालतबाट पनि राष्ट्रिय मानवाधिकार आयोगको स्थापनाका लागि तत्कालीन अवस्थामा आदेश दिइनु र राष्ट्रिय मानवाधिकार आयोगको स्थापना हुनुले नेपालको मानवाधिकारको क्षेत्रमा एउटा ठुलो चाहिँ हामीले परिवर्तनको रूपमा लिएका छौँ र अन्तर्राष्ट्रिय तहमा पनि राष्ट्रिय मानवाधिकार आयोगले आफ्नो भूमिकाहरू निर्वाह गर्दै आएको छ। युपिआर सेसनहरू होस् या मानवाधिकार सम्बन्धी विभिन्न समितिहरूमा प्रतिवेदनहरू समयमा बुझाउनका लागि नेपाल सरकारलाई ताकेता गर्ने र सहयोग गर्ने र त्यसमा आफ्नो सल्लाह सुझावहरू दिँदै आएको छ। र राष्ट्रिय मानवाधिकार आयोगको तर्फबाट पनि विभिन्न समयमा युनिभर्सल पिरियडिक रिभ्यूमा भएका सिफारिसहरूको कार्यान्वयनको अवस्थाका बारेमा अनुगमन गरेर के कुरामा सुधार हुनुपर्छ भनेर चाहिँ नेपाल सरकारका विभिन्न निकायहरूलाई उपलब्ध गराउँदै आएको छ। र यसमा यो पहलमा हामीलाई सहयोग गर्नुहुने राष्ट्रिय मानवाधिकार आयोगलाई को हातमा हात मिलाएर हिँड्नुहुने सम्पूर्ण महानुभावहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र मानवाधिकार सम्बन्धी कामहरू वास्तवमा जटिल विषय हुन्। यो चाहिँ के रहेछ भन्दाखेरि हिजो एउटा अवस्था थियो, आज एउटा अवस्था छ भनेर नहुँदो रहेछ। हिजो शान्ति थियो, अब सधैँभरि शान्ति हुन्छ भन्ने कुरो पनि हुँदैन। हिजो मानवाधिकारको सम्मान थियो, आज सम्मान हुन्छ भन्ने पनि हुँदैन। त्यसले गर्दाखेरि यो जति बेला पनि डेटोरेट हुन सक्ने सिचुएसन हुनसक्छ। मानवाधिकार भने त्यस्तो विषय हो। यसलाई चाहिँ जति बेला पनि अवस्था प्रतिकूल हुने भएको कारणले गर्दाखेरि यो मानवाधिकार भन्ने विषय जतिसुकै विकसित समाज भए पनि या जतिसुकै चाहिँ हामी सभ्य भए पनि यो चाहिँ जहिले पनि एकदम ओभरसाइट गरिराख्नु पर्ने, निगरानी गरिराख्नु पर्ने र यसलाई चाहिँ एकदम चनाखो भइराख्नु पर्ने विषय रहेछ। यसमा चाहिँ विशेष गरिकन सुरक्षा निकायहरूले खेल्ने भूमिकाहरू महत्त्वपूर्ण हुन्छ मानवाधिकार संरक्षणका लागि र एकदम फ्रन्टलाइन एउटा डिफेन्डरको रूपमा, मानवाधिकार रक्षकको रूपमा पनि सुरक्षा निकायहरूले काम गर्दै आउनुभएको छ। र कतिपय अवस्थामा जिम्मेवारी वहन गर्ने क्रममा भएका कमी कमजोरीहरूलाई पनि सुधार गर्दै अगाडि बढ्दा मानवाधिकारको थप संरक्षणमा एउटा टेवा पुग्ने पनि हामीले आशा गरेका छौँ। र विशेष गरिकन नेपाल सरकारले मानवाधिकारको राष्ट्रिय कार्ययोजना अहिले अब छैटौँ कार्ययोजना सायद पुरा हुने अवस्थामा छ र त्यो छैटौँ कार्ययोजनाको कार्यान्वयनको लागि पनि प्रधानमन्त्री कार्यालयबाट पहलहरू भइरहेका छन्। राष्ट्रिय मानवाधिकार आयोगले त्यसलाई निरन्तर अनुगमन गरिरहेको छ र मानवाधिकारको राष्ट्रिय कार्ययोजनालाई कार्यान्वयन गर्ने निकायहरू विशेष गरिकन तत् मन्त्रालयहरू, विभागहरू र प्रदेश सरकार, स्थानीय सरकारका निकायहरूलाई पनि सँग पनि राष्ट्रिय मानवाधिकार आयोगले पत्राचार मार्फत भेटेर या विभिन्न कार्यक्रमहरू मार्फत त्यो चाहिँ नेपाल सरकारको मानवाधिकार सम्बन्धी कार्ययोजना कार्यान्वयनको लागि चाहिँ पहलहरू गर्दै आएको छ। यसबाट हामीले के चाहिँ पाउन सक्छौँ भने सकारात्मक एक खालको चाहिँ भनौँ न ऊहरू पाइरहेका छौँ ती निकायहरूबाट र कार्यान्वयनको लागि पहलहरू पनि भइरहेका छन्। र पनि हाम्रा केही कन्सटेन्ट रिसोर्सले गर्दाखेरि हामी आशातीत परिणामहरूतिर जान सकेका छैनौँ र पनि हामीले निराश हुनुपर्ने अवस्था चाहिँ देखिँदैन। र हाम्रो प्रमुख अतिथिज्यू सायद आइसक्नु भएको छ, कार्यक्रम स्थलमा आइसक्नुभयो। म कार्यक्रम स्थलमा हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय सभामुख डोलप्रसाद अर्यालज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु र म मञ्चमा आसन ग्रहणको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यस कार्यक्रमको अब म यसपछि चाहिँ सिधै राष्ट्रिय गानको लागि म हार्दिक अनुरोध गर्दछु टिमलाई। May I request everyone to kindly rise up the national anthem. म सम्पूर्ण महानुभावहरूलाई राष्ट्रिय गानको लागि सम्मानपूर्वक आफ्नो स्थानबाट उठिदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद यहाँहरूलाई। For the convenience of our distinguished guest who may not understand Nepali, English translation of the remarks and speech have been made available. अब म यसपछि सम्पूर्ण अतिथिहरूलाई स्वागत मन्तव्यको लागि प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिहरूलाई मन्तव्यका लागि स्वागत गरिदिनु हुन राष्ट्रिय मानव अधिकार आयोगकी मान्य सदस्य लीली थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार। राष्ट्रिय मानव अधिकार आयोगको 26औं स्थापना दिवसको आजको सभा अध्यक्षज्यू, राष्ट्रिय मानव अधिकार आयोगको अध्यक्ष मान्यज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय सभामुखज्यू, विभिन्न संवैधानिक आयोगका मान्य अध्यक्षज्यूहरू तथा सदस्यज्यूहरू, प्रतिनिधि सभाका मान्य सांसदज्यूहरू, नेपाल सरकारका प्रतिनिधिज्यूहरू, राष्ट्रसेवक कर्मचारी, युएनडिपीका रेजिडेन्ट रिप्रेजेन्टेटिभका प्रतिनिधिज्यूहरू, एक्सलेन्सिस, अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू र मानवाधिकार अभियन्ता साथीहरूलाई सबैभन्दा पहिला आज राष्ट्रिय मानवाधिकार आयोगको स्थापना दिवसको अवसरमा यहाँ उपस्थित सम्पूर्णलाई राष्ट्रिय मानवाधिकार आयोगको तर्फबाट हार्दिक शुभकामना र स्वागत पनि गर्न चाहन्छु। र यसको साथै हामी सबैले आफआफ्नो ठाउँबाट मानवाधिकारको संरक्षणमा के कस्तो भूमिका खेल्न सफल भयौँ अथवा असफल भयौँ त्यो सबै मनन पनि गर्छौँ र यसको आत्मसमीक्षा पनि गर्छौँ भन्ने म यहाँ प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। मानवाधिकार लागि बोल्ने, रक्षा गर्ने सजिलो काम पक्कै पनि होइन। यहाँ उपस्थित धेरैजनालाई यो कुरा अवगत नै छ। हामीसँग मानवाधिकारको प्रत्याभूति गराउनु पर्ने बाध्यात्मक कानुन छन्, संविधान छन्, अन्तर्राष्ट्रिय दस्तावेजहरू छन् तर यति हुँदाहुँदै पनि प्रशासनिक संरचना लगायत विभिन्न कारणले राष्ट्रिय मानवाधिकार आयोगले गरेका सिफारिसहरू कार्यान्वयन हुन नसक्नु हाम्रो राज्य मानवाधिकारप्रति कति संवेदनशील छ छैन भन्ने कुरा हामी सबैले आज मनन र आत्मसमीक्षा गर्नु पनि एकदमै जरुरी छ। आज एउटा मुख्य कुरा यहाँ भन्न पनि चाहन्छु। हालै जेनजी आन्दोलनको अनुसन्धानलाई राष्ट्रिय मानवाधिकार आयोगले 6 महिना लगाएर फेरि एकदमै सूक्ष्म ढङ्गबाट अनुसन्धान गरेर राष्ट्रिय मानवाधिकार आयोगले आफ्नो जिम्मेवारी पुरा गरेको छ। आयोगले खालि अनुसन्धानको लागि अनुसन्धान मात्रै होइन, यसको पछाडि सत्यको खोजी, पीडितलाई न्याय दिने र दोषीलाई कारवाही गर्ने र भविष्यमा यस्तो घटना फेरि नदोहोरियोस् भनेर नै विभिन्न सिफारिसहरू पनि यसले गरेको छ। र हिजो मात्रै यस अनुसन्धानलाई राष्ट्रिय मानवाधिकार आयोगको बैठकबाट पारित गरेको कुरा पनि यहाँहरूलाई म भन्न चाहन्छु। र आजै यो पारित गरेको रिपोर्टको सिफारिसलाई प्रधानमन्त्री कार्यालयमा पठाउने तयारी पनि भइरहेको छ पनि म भन्न चाहन्छु। तर प्रश्न हामी सबैलाई छ, के प्रश्न भने विगतका जस्तै राष्ट्रिय मानवाधिकार आयोगले पठाएका सिफारिसहरू कागतमा र फाइलमा मात्रै सीमित नहोस् अथवा हुन्छ भन्ने प्रश्न चिन्ह तपाईँ हामी सबैलाई छ। मलाई लाग्छ आज उपस्थित सम्माननीय सभामुखज्यूले पक्कै पनि यस्ता यो सिफारिसलाई कार्यान्वयनमा लान्छौँ भन्ने प्रतिबद्धता हामीलाई जाहेर गर्नुहुन्छ भन्ने म आशा पनि राख्दछु। मानवाधिकार आयोगलाई केवल घटना घटिसकेपछि अनुसन्धान र अनुगमनमा मात्रै सीमित नराख्नको लागि आयोगमा अझै धेरै अधिकार कर्मीहरू र विभिन्न समुदायमा बसेर काम गरेका मानवाधिकार कर्मीहरू र विशेष गरी मानवाधिकार रक्षक र ग्लोबल अलायन्स अफ एनएचआरआईले पनि आयोगको क्यापेसिटी एसेसमेन्टबाट दिएको 5वटा दिएको मुख्य रेकमेन्डेसन अन्तर्गत एउटा रेकमेन्डेसन आयोगमा अझ बढी महिला आयुक्त चाहिन्छ भन्ने रेकमेन्डेसन चाहिँ एकदमै जरुरी भएको र मैले आफूले पनि आवश्यकता महसुस गरेको कुरा म यहाँहरू सबैलाई अवगत गर्न पनि चाहन्छु। किनकि पहिला पहिला मानवाधिकार भनेको उल्लङ्घन भनेको सडकमा, जेलभित्र, द्वन्द्वको बेलामा अथवा घरभित्र आदिमा हुने गर्थ्यो भने अहिले तपाईँ हामी सबैको हातमा लिएको मोबाइलको स्क्रिनबाट पनि धेरै मानवाधिकार हननहरू भइरहेका कुराहरू आयोगमा आएका रिपोर्टले पनि पुष्टि गर्दछ। त्यसैले पनि राष्ट्रिय मानवाधिकार आयोगको भूमिका एकदमै महत्त्वपूर्ण छ। तर आयोगको संस्थागत संरचना, कार्यान्वयन प्रक्रियालाई अझै सुदृढ बनाउन सके मात्रै सरकारले पनि मानवाधिकारप्रति प्रत्याभूति गरेको छ, जिम्मेवारी लिएको छ भन्ने कुरालाई सबैले अनुभूति गर्न पाउँछन् भन्ने कुरा पनि म यहाँ प्रश्न पार्न चाहन्छु। सभामुख महोदय, हामी आयोगमा आएको 5 वर्ष कम्प्लिट भयो। 5 वर्षमा धेरै प्रधानमन्त्रीज्यूहरू फेरिनुभयो, धेरै सरकारहरू बदलिनुभयो, धेरै प्राथमिकता पनि बदलियो। मानवाधिकार आयोगलाई तर स्वायत्त र संस्थागत सुदृढ गराउने कुरामा सधैँ नै निराशा नै भइरहेको छ। यो ठाउँमा उभिएर भत्केको घर अगाडि पालमा बसेर कार्यक्रम गर्नु परेको आयोग मात्रै एउटै त्यस्तो भवन हो जसको संस्थागत संरचनालाई सरकारले बेवास्ता गरेको कुरा पनि म यहाँ अवगत गराउन चाहन्छु। मलाई लाग्छ अहिलेको वर्तमान सरकारले मानवाधिकारको कुरालाई खालि भाषण र घोषणापत्रमा मात्रै सीमित नराखेर सामाजिक दायित्वलाई पनि विश्लेषणात्मक भएर काम गरोस् भन्ने पनि म शुभकामना सभामुख महोदयको तर्फबाट दिन पनि चाहन्छु। किनकि भर्खरै भएको मन्त्रालयको पुनर्संरचनात्मक कार्यमा हेर्ने हो भने पनि वर्षौँदेखि रहेको र राज्यमा 10% जनसङ्ख्या रहेको ज्येष्ठ नागरिकको नाम नै मन्त्रालयबाट हटाउने पर्ने के कस्तो अवस्था थियो भन्ने कुराले पनि सरकारको कार्यशैलीप्रति प्रश्न चिन्ह खडा भएको पनि म यहाँ जानकारी गराउन चाहन्छु। यसको साथै सुकुम्बासी तथा आवासविहीन नागरिकहरूको व्यवस्थापनको राम्रो कार्यको थालनी हुँदाहुँदै पनि प्रक्रिया नपुर्याएर तथ्याङ्क विश्लेषण नै नगरी उनीहरूलाई हटाउँदाखेरि त्यहाँ धेरै बालबालिका, ज्येष्ठ नागरिक र बिरामीको दैनिकीमा असर परेकोले पनि र मानवाधिकार आयोगमा त्यस्ता धेरै घटनाहरू आएकोले पनि म सरकारलाई राष्ट्रिय उचित प्रक्रिया अवलम्बन गरी सो व्यवस्थापनको लागि सम्बोधन होस् भन्ने पनि मानवाधिकार आयोगको स्थापना दिवसको दिनमा यहाँ समक्ष राख्न पनि चाहन्छु। अन्त्यमा मानवाधिकार आयोगको स्थापना दिवसको अवसरमा उपस्थित सबैमा हार्दिक स्वागत गर्दै सम्मान्य सभामुखज्यू, आयोग संस्था मात्रै होइन, यो धेरैको आशा र भरोसाको केन्द्र हो। यसलाई जोगाउन सक्रिय भूमिका यहाँले पनि खेलिदिनुहोस् भन्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद मान्य सदस्यज्यू, यहाँहरूले आफ्नो भनाइ राखेर जानुभएको छ। म यसपछि मन्तव्य हाम्रो दुईजना मात्र हुनुहुन्छ प्रमुख अतिथि भन्दा अगाडि गैर सरकारी संस्था महासङ्घका अध्यक्ष अर्जुन भट्टराईज्यूलाई आफ्नो शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
राष्ट्रिय मानव अधिकार आयोगका मान्य अध्यक्षज्यू, प्रमुख अतिथि सम्माननीय सभामुखज्यू, संयुक्त राष्ट्रसङ्घ नेपाल स्थित प्रतिनिधिज्यू, मान्य सांसदज्यूहरू, संवैधानिक निकायका प्रतिनिधिहरू, नेपाल सरकारका विभिन्न निकाय, कूटनीतिक नियोग, नागरिक समाज, सम्पूर्ण मानवाधिकार कर्मी, गैर सरकारी संस्था महासङ्घ नेपाल र समग्र नागरिक समाजको तर्फबाट हार्दिक अभिवादन र नमस्कार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम राष्ट्रिय मानव अधिकार आयोगको 26औं वार्षिक उत्सवको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुखज्यू, सीमित स्रोत साधनका बावजुद पनि राष्ट्रिय मानवाधिकार आयोगले स्थापनाकालदेखि आजसम्म नेपालको लोकतन्त्र प्रवर्धन, मानवाधिकारको संरक्षण तथा सम्वर्धनमा शान्ति र शान्ति स्थापना र संविधानद्वारा प्रत्यापित मौलिक हकको कार्यान्वयनमा प्रशंसनीय भूमिका निर्वाह गर्दै आएको छ। नागरिक समाज तथा समग्र गैर सरकारी क्षेत्रसँग सहकार्य साझेदारी गर्दै मानवाधिकार संरक्षण र प्रवर्धनमा आयोगले आफ्नो कार्यलाई अझ प्रभावकारी बनाउने प्रयासलाई निरन्तर रूपमा अगाडि बढाइरहेको छ। यद्यपि आयोगको स्तर वृद्धि, गरिमा अभिवृद्धि, सङ्घीयताको मर्मअनुसार प्रभावकारी, चुस्त दुरुस्त बनाउन र स्रोत साधन सम्पन्न संस्थाको रूपमा विकास गर्न आयोग स्वयं र नागरिक समाजले पटक पटक नेपाल सरकारलाई आग्रह गर्दै आएका छौँ। आयोगलाई पर्याप्त स्रोत साधन र सुविधा र कर्मचारीको सङ्ख्या वृद्धि र भौतिक पुनर्निर्माणका लागि बारम्बार प्रतिबद्धता आए पनि आजसम्म यो कार्यान्वयन नभएको यहाँ अनुरोध गर्न चाहन्छु र यसमा हामीलाई दुःख पनि लागेको छ। अहिले हामी आम नागरिक अभियन्ता, सचेत नागरिक समाज र आम देशवासी उत्साहित पनि छौँ। जनताले धेरै आशा अपेक्षा पनि गरेका छन् र नेपाल सरकारमा थुप्रै युवा अनुहारहरू पनि आउनुभएको छ, जसले गर्दा हामी सरकारले गरेका राम्रा कामलाई खुलेर प्रशंसा पनि गर्ने गरेका छौँ। यद्यपि जनताको हितमा अझ पारदर्शी, उत्तरदायी, परिणाममुखी कामलाई निरन्तर रूपमा अगाडि बढाउने हामीले अपेक्षा गरेका छौँ। यो उत्साह र जोस जाग्नलाई सुशासनको प्रतिबद्धतासहित वर्तमान सरकारले थप अझ मजबुत बनाउन राष्ट्रिय मानव अधिकार आयोग लगायत सबै संवैधानिक आयोगलाई अलि बलियो, स्रोत सम्पन्न बनाउन म अपिल गर्न चाहन्छु। राष्ट्रिय मानव अधिकार आयोगबाट जुन चाहिँ नेपाल सरकारलाई गरिएका विभिन्न सिफारिसहरू र राष्ट्रिय मानव अधिकार कार्ययोजनामा उल्लेख भएका विभिन्न कार्यक्रमहरू साथै व्यवसाय र मानवाधिकार सम्बन्धी राष्ट्रिय कार्ययोजनालाई प्रभावकारी रूपमा कार्यान्वयनका लागि यो गरिमामय आजको यो राष्ट्रिय मानव अधिकार आयोगको सभा मार्फत चाहिँ म नेपाल सरकारलाई अनुरोध पनि गर्न चाहन्छु। मानवाधिकार सबैका लागि र सधैँका लागि मूल हो भन्ने मूल मान्यतालाई व्यवहारमा कार्यान्वयन गर्न राज्य, संसद, संवैधानिक आयोग, नागरिक समाज, निजी क्षेत्र तथा अन्तर्राष्ट्रिय समुदायसँग थप सहकार र विश्वास र उत्तरदायित्व बढाउन आवश्यक छ। लोकतान्त्रिक मूल्य विधिको शासन, अभिव्यक्ति स्वतन्त्रता, नागरिक सहभागिता तथा नागरिक समाजको स्वतन्त्र र सुरक्षित वातावरण बिना मानवाधिकारको वास्तविक प्रत्याभूति हुन सक्दैन। सरकारले सुशासन, सेवा प्रवाह सुधार र संस्थागत शुद्धिकरणका क्षेत्रमा थालेको सकारात्मक प्रयासलाई हामी पूर्ण रूपमा सहयोग गर्न चाहन्छौँ।
यद्यपि महिला, दलित, आदिवासी जनजाति, बालबालिका, ज्येष्ठ नागरिक, यौनिक लैङ्गिक अल्पसङ्ख्यक, भूमिहीन, सुकुम्बासी, सीमाङ्कित समुदायको मानवाधिकार केवल राजनीतिक अधिकारमा सीमित नभई सामाजिक, सांस्कृतिक तथा आधारभूत मौलिक हकको रूपमा सुनिश्चित गर्न र गहिरो रूपमा जोडिएको विषय हो भन्न बुझ्न पनि सरकारलाई अपिल गर्न चाहन्छौँ। यी अधिकारको संरक्षण, सम्वर्धन र प्रभावकारी कार्यान्वयन गर्नु राज्यको प्रमुख दायित्व हो र सबै संवैधानिक निकायहरूको पनि प्रमुख दायित्वको रूपमा उजागर रहेको कुरा म यहाँ व्यक्त गर्न चाहन्छु। सरकारले गरिब, सुकुम्बासी र भूमिहीन नागरिकहरूको आधारभूत अधिकार सुनिश्चित नगरी बल प्रयोग गरेर बस्ती उठाउँदा विशेष गरी बालबालिका, ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका नागरिकहरूको बाँच्न पाउने र आत्मसम्मानसहितको जीवनयापन गर्ने अधिकार मात्र होइन, दीर्घकालीन रूपमा मानसिक असर समेत परेको विषयमा यस सभा मार्फत म सबैको गम्भीर रूपमा ध्यान आकर्षण गर्न चाहन्छु। सबैभन्दा पहिला गरिब र असहाय नागरिकहरूको पक्षमा संवेदनशील बन्न म सभामुख महोदय मार्फत सरकारलाई गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छु। आम मुलुक रूपान्तरणको चरणमा छ। जनताहरूले परिवर्तनको तीव्र आकाङ्क्षा रहेका छन्। नयाँ प्रविधिको सदुपयोग गर्दै नागरिकले मानवाधिकारको वास्तविक अनुभूति गर्न सक्ने वातावरण निर्माण गर्नु सरकारको महत्त्वपूर्ण दायित्व रहेको छ। तर लोकतान्त्रिक प्रणाली, संवैधानिक मूल्य, स्थापित मान्यताभन्दा बाहिर गएर दिगो समाधान नहुने कुरा पनि म यहीँ स्मरण गराउन चाहन्छु। हामी नेपाल सरकारलाई संविधान विभिन्न ऐन कानुनको संशोधन प्रक्रिया पनि अगाडि बढिरहेको छ र अहिले केही संरचनाहरू पुनर्संरचना गर्ने तयारी पनि भइरहेको छ, खारिजीको प्रक्रिया पनि अगाडि बढिरहेको छ र पछिल्लो समयमा पर्याप्त छलफल र परामर्श नगरिकन कानुन निर्माण गर्दा, संरचनाहरू खारिज गर्दा यसले दीर्घकालीन असर गर्ने भएकोले सम्बन्धित तत्त सम्बन्धित नागरिक सङ्घ संस्थाहरूसँग समन्वय र पर्याप्त छलफलका लागि म अपिल गर्न चाहन्छु। विगत लामो समयदेखि गैरसरकारी संस्थाहरू नागरिक समाजसँग सम्बन्धित कानुन निर्माणका क्रममा नेपालको संविधानको धारा 17(2) घ ले प्रत्यारोपित गरेको संस्था खोल्ने, सङ्गठित हुने अधिकारलाई सम्मान गर्नुपर्ने विषयमा गम्भीर रूपमा नागरिक समाजले निरन्तर रूपमा ध्यान आकर्षण गरिरहेको छ। हामी सरकारसँग रूपान्तरण, सुशासन र उत्तरदायित्व एजेन्डालाई सहकार्य गर्न चाहन्छौँ, तर संविधान प्रदत्त मौलिक हकहरू खुम्च्याउने, नागरिकलाई सङ्गठन हुने अधिकार कुण्ठित गर्ने, नागरिक समाजको स्वतन्त्र भूमिकालाई सीमित गर्ने कुनै पनि प्रयास नगर्न गम्भीर रूपमा हामीले चाहिँ अनुरोध पनि गर्न चाहन्छौँ र यस्ता कदम अगाडि नबढाउन पनि म नेपाल सरकारलाई हार्दिक अपिल गर्न चाहन्छु। लोकतन्त्रको संस्थागत विकास, संविधान निर्माण तथा कार्यान्वयनप्रति शान्ति प्रक्रिया, सामाजिक न्याय र दिगो विकास लक्ष्यहरूलाई कार्यान्वयनमा नागरिक समाज र सामाजिक संस्थाहरूको अत्यन्त महत्त्वपूर्ण योगदान रहेको छ। त्यसैले गैरसरकारी संस्था महासंघ नेपाल तथा समग्र नागरिक समाजको तर्फबाट सरकारलाई अझ जिम्मेवार, समन्वयकारी, पारदर्शी र प्रभावकारी ढङ्गले अगाडि बढ्न अपिल गर्दछौँ। आजको यस महत्त्वपूर्ण अवसरमा हामी मानव अधिकारको संरक्षण प्रवर्धनका लागि अझ सशक्त, सहकार्य, जवाबदेही, प्रतिबद्धताका साथ अगाडि बढ्न सबै पक्षलाई आह्वान गर्न चाहन्छौँ। हस्, नमस्कार, धन्यवाद।
धन्यवाद अर्जुन सर। म यसपछि I would like to invite Mr. Julian Silver, Deputy Resident Representative of the United Nations Development Program in Nepal, and to address the program on behalf of United Nations Resident Coordinator Office. Thank you.
Right Honorable Speaker of the House of Representatives, Dolprasad Aryal, Honorable Chairperson of the National Human Rights Commission, Mr. Tapa Bahadur Magar, Honorable Commissioners of the National Human Rights Commission, Chairperson of the NGO Federation, Chairpersons and members of various constitutional bodies, representatives from the government, friends from civil society, media, and the international community, and dear friends. Namaste and good morning. On behalf of the United Nations Resident Coordinator, it's my honor to address this gathering on the occasion of the 26th anniversary of the National Human Rights Commission of Nepal. The National Human Rights Commission and its staff have demonstrated an unwavering commitment to the promotion and protection of human rights and to upholding the Paris Principles. The National Human Rights Commission of Nepal's consistent retention of its A status accreditation with the Global Alliance of National Human Rights Institutions stands as a testament to the Commission's credibility, independence, and dedication to international human rights standards. This status is not only a recognition of achievement, but also a reminder of the continued responsibility to uphold the Commission's constitutional mandate with integrity, impartiality, and accountability.
It reflects the highest standards of independence and reinforces public trust and confidence in the institution. Distinguished guests, as we reflect on the journey of the NHRC, it is equally important to look ahead at a crucial time for Nepal. The road forward calls for even stronger coordination and collaboration among constitutional bodies, commissions, communities, as well as deeper engagement with all three levels of government, which remain at the forefront of respecting, protecting, and fulfilling the human rights of all people in Nepal. Nepal has undergone significant change in recent years, reflecting growing public aspirations for accountable governance, transparency, access to quality public services, youth participation, and an end to impunity. These voices, expressed across society, demonstrate both frustration with long-standing challenges and hope for a more inclusive, just, and prosperous Nepal. As Nepal moves forward with renewed commitments to strengthening legislative frameworks and institutions, due process, broad consultation, and meaningful participation of stakeholders remain central to policy making and legislative reform efforts. Such approaches are crucial to ensuring sustainable change and democratic resilience in a very uncertain world. Honorable Chairperson and Commissioners, I would like to acknowledge the Commission's diligence in addressing complaints and issuing recommendations on important human rights and policy issues. The Commission's investigation into the September protests is one example of the NHRC exercising its constitutional mandate with seriousness and professionalism. At the same time, investigations alone are not sufficient. Ensuring transparency, communicating findings to the public, and strongly advocating for the implementation of recommendations are equally essential to maintaining public credibility and trust. I would also like to take this opportunity to encourage the government of Nepal to further strengthen mechanisms that prioritize the implementation of NHRC recommendations. Such efforts would reinforce public confidence in the government's commitment to human rights. As of this year, only 15% of the NHRC's recommendations have been fully implemented. National human rights institutions are vital partners in advancing sustainable development, inclusive governance, and social justice. Strengthening the NHRC through adequate financial and human resources, as well as reimagining its institutional presence within Nepal's federal context, is essential for its effective functioning and, most importantly, its accessibility to all citizens. This collective effort will contribute to fostering a stronger culture of human rights across Nepal. Distinguished guests, past impunity contributes to present or future impunity. Nepal's efforts to advance justice, reconciliation, and human rights deserve recognition, particularly given the complexities of a post-conflict context. Important steps have been taken over the years to advance the transitional justice process, reflecting the government's continued commitment to addressing these sensitive and important issues. As these nationally led processes evolve, sustained dialogue and cooperation among all stakeholders will remain critical to ensuring their effectiveness and credibility. Ensuring that victims' voices are heard and that processes remain transparent, inclusive and accessible will contribute significantly to lasting public trust and social cohesion. The United Nations, with humility and respect for national ownership, remains ready to continue supporting Nepal in advancing this shared commitment to human rights, justice, and dignity for all. Dear colleagues, the global human rights landscape is evolving rapidly, and traditional approaches alone are no longer sufficient. In this changing socio-political environment, the role of independent and impartial institutions is more important than ever. The NHRC Nepal must continue to remain vigilant, adaptive, and responsive to emerging human rights challenges, including those related to climate change, business and human rights, Digital governance, misinformation and disinformation, and the rights of marginalized communities. At a time when human rights norms and principles are increasingly under scrutiny, or almost we could also say under threat globally, we must remember that human rights are not abstract concepts. They are lived realities that must reach everyone, especially those who have historically been excluded or unheard, including Dalits, people with disabilities, indigenous people, gender and sexual minorities, youth, and other marginalized groups. Nepal has also demonstrated important progress in women's leadership, and it is essential to sustain this momentum through strategic and inclusive efforts. The guarantees enshrined in Nepal's constitution regarding participation and meaningful representation are commendable and provide a strong foundation for inclusive democracy. The full realization of human rights for those most at risk of being left behind is fundamental both to the inclusive democratic vision embodied in Nepal's progressive constitution and in the UN Charter. Upholding and fulfilling human rights must ultimately translate into tangible improvements in people's everyday lives. Let us therefore today renew our collective commitment to the cause of human rights with courage, clarity, and compassion. The human rights ecosystem in Nepal can thrive only when institutions work together in synergy. Stronger engagement among the pillars of democracy represented here today, the legislature, judiciary, executive, constitutional bodies, civil society, grassroots organizations, and citizens themselves will undoubtedly make the Commission more relevant, vibrant, and impactful. On behalf of the UN Resident Coordinator and the UN Country Team in Nepal, thank you for the partnership to date, and we look forward to the next phase of our engagement. Thank you, Dhanyabad.
Thank you, Mr. Julian Silver, for your valuable remarks. सम्माननीय सभामुखज्यूको आज सदन चाँडै भएकोले समय हामीले यसपछि एउटा मानवाधिकार पुरस्कार वितरण र अध्यक्षको रिमार्क्स हामी पछि राख्नेछौँ। म त्योभन्दा अघि आजका प्रमुख अतिथि सम्माननीय सभामुख श्री डोलप्रसाद अर्यालज्यूलाई शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
माननीय अध्यक्षज्यू, यहाँ विभिन्न निकायबाट उपस्थित हुनुभएका विशिष्ट व्यक्तित्वहरू, उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, राष्ट्रिय मानव अधिकार आयोग स्थापनाको 26औं वर्ष पुगेको उपलक्ष्यमा सबै विशिष्ट व्यक्तित्व तथा सम्पूर्ण नेपाली नागरिकहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। आयोगले स्थापना कालदेखि हालसम्म मानव अधिकारको संरक्षण, सम्मान र प्रवर्धनमा खेलेको भूमिका सराहनीय रहेको छ। मानव अधिकारको सम्मान र संरक्षण गरी मानव अधिकार संस्कृतिको निर्माण गर्नमा आयोगले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको तथ्यलाई म विशेष रूपले स्मरण गर्न चाहन्छु। मानव अधिकारप्रतिको आफ्नो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दायित्व पूरा गर्नको लागि नेपाल सरकार तथा सार्वभौम सांसदलाई योजना बनाउन र त्यसको कार्यान्वयन गर्ने चरणमा समेत आयोगले पुर्याउँदै आएको सहयोगप्रति म आभार प्रकट गर्दछु। विश्वव्यापी रूपमा मानवाधिकारको रक्षा तथा प्रवर्धनका निम्ति नेपालले निर्वाह गर्दै आएको भूमिकालाई मूल्याङ्कन गर्दै नेपालले जनाएको सामाजिक आर्थिक रूपान्तरणको सहयोग समन्वयलाई अन्तर्राष्ट्रिय तथा राष्ट्रिय मञ्चमा नेपालको उपस्थिति र प्रतिनिधित्वले स्पष्ट पारेको छ। नेपालले अल्पविकसित तथा भूपरिवेष्टित मुलुकहरू बीचको साझेदारी विकास र समृद्धिका पक्षमा विगतमा चाहिँ आफ्नो आवाज उठाइरहेको तथा सीमान्तकृत र जोखिममा रहेका समुदायका पक्षमा मानवाधिकार प्रवर्धनका दिशामा लागिरहेको छ। राष्ट्रिय मानव अधिकार आयोगले स्थापना कालदेखि नै उच्च स्तरको कार्य सम्पादन गरिरहेकोले नेपाललाई मानव अधिकारको विषयमा अन्तर्राष्ट्रिय मञ्चमा उपस्थित हुन सहज हुने गरेको कुरा महत्त्वपूर्ण रहेको छ, जसले गर्दा अन्तर्राष्ट्रिय स्तरमा समेत नेपालको ख्याति बढेको छ।
आयोगलाई सधैँ क श्रेणीमा कायम राखिराख्न आवश्यक पर्ने जुनसुकै सहयोग गर्न प्रतिनिधि सभाको सभामुख हैसियतले म सदैव तयार रहेको पनि यहाँ जानकारी गराउन चाहन्छु। सङ्घीय संसदले यसलाई प्राथमिकतामा राखेर आगामी दिनमा कार्य गर्ने कुराको यहाँहरूलाई विश्वस्त पार्न चाहन्छु। पेरिस सिद्धान्त अनुरूप स्थापित राष्ट्रिय मानवाधिकार आयोगको स्वतन्त्रता र स्वायत्ततालाई कतैबाट आँच आउन नदिन हामी सदैव प्रतिबद्ध रहनुपर्दछ। राष्ट्रिय मानवाधिकार संस्था तथा संसदले मानवाधिकारका सम्बन्धमा गर्न सक्ने समन्वयलाई वैधानिकता दिन बनेको बेलग्रेड सिद्धान्त सन् 2012 को आधारमा संसद र राष्ट्रिय मानवाधिकार आयोगले नियमित र औपचारिक रूपमा काम गर्न सक्ने कुरालाई स्मरण गर्दै परस्पर समन्वयको आधारमा आगामी दिनमा कार्य हुने कुरामा म विश्वस्त छु। अन्तर्राष्ट्रिय मानवाधिकारका संयन्त्रहरू, विशेष गरी विश्वव्यापी आवधिक समीक्षाको चौथो चक्र मार्फत प्राप्त गरेका सिफारिसहरू तथा सन्धिजनित निकायहरूबाट प्राप्त सिफारिसहरूको समेत कार्यान्वयनमा संसदको तर्फबाट आफ्नो भूमिका निर्वाह गर्ने कुरामा प्रतिबद्ध रहेको छु। मानव बेचबिखनको विषयमा संशोधनको मानव बेचबिखनको विषय सम्बोधनको लागि राष्ट्रिय मानवाधिकार आयोग र नागरिक समाजले चालेका कदमका लागि म प्रशंसा गर्न चाहन्छु। रोकथाम, संरक्षण र अभियोजनका क्षेत्रको महत्त्वपूर्ण प्रगतिका साथै नेपालले मानव बेचबिखन विरुद्ध सङ्घर्ष गर्ने ठोस प्रतिबद्धतालाई मूर्त रूप दिन राष्ट्रसङ्घीय अन्तर्देशीय सङ्गठित अपराध विरुद्धको महासन्धिलाई पूरक आलेख पालेर्मो प्रोटोकलको अनुमोदन गरेको छ। नेपालले पालेर्मो प्रोटोकलको अनुमोदन गरी मानव बेचबिखनलाई उन्मूलन गर्न प्रतिबद्ध मुलुकको रूपमा आफ्नो पहिचान स्थापित गरेको छ। नेपालले पालेर्मो प्रोटोकलको अनुमोदन गरेको र यसको प्रभावकारी कार्यान्वयनले मानव बेचबिखन जस्तो गम्भीर मानवाधिकार उल्लङ्घनको रोकथाम तथा पीडकलाई दण्ड सजायको दायरामा ल्याउन सहज भएको छ। उक्त प्रोटोकल कार्यान्वयनमा ल्याउने सन्दर्भमा आवश्यक कानुन संशोधन मार्फत अगाडि बढाउनु पर्ने छ। यी ऐनहरूको संशोधन गर्ने र मानव बेचबिखन नियन्त्रणमा नेपालले गरेको कार्यले गर्दा अमेरिकी सरकारको मानव बेचबिखन विरुद्धको प्रतिवेदन टायर 2 वाच लिस्टबाट नेपाललाई हटाउने कुरामा म विश्वस्त रहेको छु। नागरिक र राजनैतिक अधिकारको संरक्षण तथा सम्मानका लागि सुरक्षा निकाय लगायत कानुन कार्यान्वयन गर्ने सरकारका अङ्गहरू प्रतिबद्ध रहेका छन्। मानवाधिकार उल्लङ्घनका घटनाहरू न्यूनीकरण हुँदै गएका छन्। दण्डहीनता अन्त्य गर्ने तथा मानवाधिकार उल्लङ्घनप्रति शून्य सहनशीलताको नीति लिनु पर्दछ। महिला तथा बालबालिकालाई हिंसा तथा आपराधिक घटनाहरूबाट संरक्षण गर्नका लागि सरकारका निकायहरू सक्रिय तथा प्रतिबद्ध भएर काम गरिरहेका छन्। अपराधमुक्त समाज निर्माणका लागि नागरिक समाज, सामाजिक सङ्घ संस्था, राजनीतिक दल, मानवाधिकार र मानवाधिकार रक्षकहरूको सहयोगको अपरिहार्यता रहेको कुरा स्मरण गर्न चाहन्छु। मौलिक कार्यान्वयन गर्नको लागि बाँकी रहेका कानुनहरू पनि प्राथमिकताका साथ निर्माण गर्दै जानुपर्दछ। कतिपय देशमा कामदारका रूपमा गएका नेपालीहरूले त्यहाँ विभिन्न खालका यातना भोगेको र शोषणमा परेको भन्ने खबरहरू सार्वजनिक हुने गर्दछन्। कतिपय अवस्थामा कामदारहरू न्यूनतम मानवाधिकारबाट समेत वञ्चित हुने गरेको र घरेलु कामदारहरू सबैभन्दा बढी जोखिममा पर्ने गरेका विवरणहरू सार्वजनिक हुने गरेका छन्। आप्रवासी कामदारहरूको समस्याहरूको समाधानका लागि विदेश स्थित कूटनीतिक नियोगहरूको क्षमता सबलीकरण गर्दै र अन्तर्राष्ट्रिय संस्थाहरू NRNA लगायतसँगको सहकार्यमा नेपाल सरकारका अन्तर्राष्ट्रिय प्रतिबद्धता तथा क्षेत्रीय प्रतिबद्धताहरूको कार्यान्वयन गर्न सम्बद्ध पक्षलाई आग्रह गर्दछु। अन्तमा मानवाधिकार दूरदराजमा बस्ने विपन्न, असहाय, वृद्ध, अपाङ्ग, अशक्त, बालबालिका, सीमान्तकृत समुदायको पनि हो भन्ने कुरा हामी सबैले मनन गरौँ। आयोगले नागरिक तथा राजनीतिक अधिकारसँगै सीमान्तकृत वर्गका आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारको सम्वर्धन र संरक्षणमा थप योगदान पुर्याउनेछ भन्ने विश्वास व्यक्त गर्दै 26औं स्थापना दिवसको उपलक्ष्यमा यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई पुनः एकपटक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूले मानवाधिकारको आज 26औं उत्सव मनाइरहँदा पछिल्लो समय हामीले विगतको लामो समयदेखि शङ्का गरेर आइरहेको र हामी विश्वास गर्न कठिन भएको अवस्थामा नेपालले एउटा नयाँ सुरुवात गरेको महसुस सङ्घीय संसदको सभामुख हैसियतले गरिरहेको छु। मलाई विश्वास छ न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकाले एउटै स्पिरिटमा, एउटै स्पिडमा संविधानलाई अक्षरशः पालना गरेर कानुनी राज्य निर्माण गर्ने गरी हामीले काम गर्न सक्यौँ भने मलाई विश्वास छ मानवाधिकार हनन शून्यमा पुग्नेछ र मानवाधिकारको हामीले गरेका यस्ता बहसहरूले पक्कै पनि एउटा निर्णायक मोड लिनेछ र यसको अर्थपूर्ण हुनेछ। त्यस कारणले म आशा गर्दछु र यहाँहरूलाई अनुरोध पनि गर्दछु, सरकार भर्खर निर्माण भएको छ, प्रतिनिधि सभाले कानुन निर्माणको क्रममा निश्चिन्त भएर यहाँहरूले साथ र सहयोग दिनुभयो भने हामी छिटो यो देशलाई सुहाउँदो, यो देशको नागरिकको हितमा मध्यनजर गरेर स्टेक होल्डरहरूलाई साथमा लिएर सबैसँग संवाद गरेर विगतका कानुनहरू कहाँ लेखियो, कसरी लेखियो, त्यो कसका लागि बनाइयो, ती कुराहरूलाई बिर्सेर आगामी दिनमा निर्माण गर्ने हरेक कानुनहरू जनताका लागि, राष्ट्रको लागि, राष्ट्रियताको विषयमा अन्तर्राष्ट्रिय कूटनीतिलाई समेत सम्बोधन हुने गरी निर्माण हुनेछ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हार्दिक धन्यवाद सम्माननीय सभामुखज्यू। उहाँको व्यस्त समयका बावजुद पनि राष्ट्रिय मानव अधिकार आयोगको स्थापना दिवसमा प्रमुख अतिथिको रूपमा आफ्नो सम्बोधन गरिदिनु, उहाँप्रति राष्ट्रिय मानव अधिकार आयोगको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसपछि हाम्रो अध्यक्षज्यूको मन्तव्यको कार्यक्रम बाँकी छ। Thank you, Right Honorable Speaker, for your important remarks. In the address, the Speaker appreciated the significant contribution of National Human Rights Commission over the past 26 years in promoting and protecting of human rights in Nepal. He reaffirmed the Parliament Committee to commitment to strengthening the Commission's independence, autonomy, and institutional capacity in line with the Paris Principle. The Speaker also addressed the importance of transitional justice, anti-human rights trafficking efforts, implementation of Human Rights Action Plan, protecting of migrant workers, climate justice, and safeguarding the right of marginalized communities. He emphasized the need for strong coordination among Parliament, government, civil society, and the Commission to the further strengthen human rights and democratic values in Nepal. धन्यवाद यहाँहरूलाई धैर्यपूर्वक हाम्रो यस कार्यक्रममा सहभागी भइदिनु भएकोमा आदरणीय सम्पूर्ण व्यक्तित्वहरूमा पुनः हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसपछि सानो एउटा हाम्रो यो मानवाधिकार पुरस्कार वितरणको कार्यक्रम छ। धेरै लामो छैन, यहाँहरूको समयको हामीले चाहिँ ख्याल गरेका छौँ। यहाँहरूको महत्त्वपूर्ण समय दिनुभएको छ र अध्यक्षज्यूको चाहिँ समापन मन्तव्यभन्दा अगाडि राष्ट्रिय मानव अधिकार आयोगले विगत केही समयदेखि मानवाधिकार आयोगमा रही सर्वोत्कृष्ट र उत्कृष्ट काम गर्ने कर्मचारीहरूलाई मूल्याङ्कन गरेर पुरस्कृत गर्दै आएको छ। मानवाधिकार आयोगमा काम गर्ने कर्मचारी पनि आफैमा मानवाधिकार रक्षक हुन् भन्ने कुरालाई राष्ट्रिय मानवाधिकार आयोग नेपाल सरकारले पनि यसलाई आत्मसात गर्दै आएको छ। साथै 10 डिसेम्बरको दिन हामीले चाहिँ विभिन्न मानवाधिकार कर्मीहरूलाई, मानवाधिकार रक्षकहरूलाई पुरस्कृत गर्ने गरेका छौँ भने राष्ट्रिय मानवाधिकार आयोगको स्थापना दिवसमा मानवाधिकार आयोगमा कार्यरत कर्मचारीहरूलाई चाहिँ पुरस्कृत गर्ने गरेका छौँ। Employees serving the commission have been honored with an Outstanding Human Rights Award, Excellent Human Rights Award, and Human Rights Service Award. Among them, अब यो यसमध्ये चाहिँ आज हामीले चारजना व्यक्तित्वहरू हुनुहुन्छ। उपसचिव श्यामबाबु काफ्ले सर्वोत्कृष्ट पुरस्कार, त्यसपछि मानवाधिकार अधिकृत खिमलाल सुवेदी उत्कृष्ट पुरस्कार र कल्पना नेपाल आचार्यजी हुनुहुन्छ मानवाधिकार अधिकृत, उहाँलाई चाहिँ पनि उत्कृष्ट पुरस्कार र रोजिना लुइटेल हुनुहुन्छ, उहाँलाई मानवाधिकार सेवा पुरस्कारले पुरस्कृत गर्ने कार्यक्रम रहेको छ। त्यस्तै राष्ट्रिय मानवाधिकार।
आयोगमा दीर्घ सेवा गराउनु भएको 15 वर्ष र 25 वर्षसम्म सेवा गराउनु भएको चाहिँ कर्मचारीहरूलाई पनि सम्मानित गर्ने कार्यक्रम रहेको छ। म यसपछि सिधै यो मैले अघि नै यहाँलाई भने पुरस्कृत कर्मचारीहरूलाई दोसल्ला ओढाई माननीय अध्यक्षज्यूले चाहिँ प्रमाणपत्र उपलब्ध गराइदिनु हुनेछ। सर्वप्रथम म श्यामबाबु काफ्लेज्यू उपसचिव हुनुहुन्छ, उहाँलाई मानवाधिकार सेवा पुरस्कार हाम्रो गेस्टहरूलाई चाहिँ हाम्रो चाहिँ ड्यासमा उपस्थित हुनुभएका अतिथिज्यूलाई दोसल्ला सबभन्दा पहिला चाहिँ हाम्रो चाहिँ अर्जुन सरले दोसल्ला ओढाइदिनुहुन्छ र माननीय अध्यक्षज्यूबाट चाहिँ प्रमाणपत्र दिनुहुनेछ। उपसचिव श्यामबाबु काफ्ले कृपया अगाडि आइदिनु होला। उहाँले राष्ट्रिय मानवाधिकार आयोगमा लगभग 20 वर्षदेखि कार्यरत हुनुहुन्छ। सशस्त्र द्वन्द्वमा घटेका मानवाधिकार उल्लङ्घनका मुख्य घटनाहरूमा छानबिन अनुसन्धान उहाँको विज्ञता रहेको छ। आयोगबाट प्रकाशित विभिन्न प्रतिवेदनहरूमध्ये करिब 5 दर्जनभन्दा बढी प्रकाशनमा मुख्य भूमिका निर्वाह गरेको, आयोगबाट निर्णय भएका उजुरीमा विकास भएको विधि शास्त्र समितिका महत्त्वपूर्ण निर्णयहरूलाई 6 अङ्कमा सम्म प्रकाशन गर्नुभयो र नेपालको संविधान निर्माणदेखि सङ्क्रमणकालीन न्याय सम्बन्धी कानुन, राष्ट्रिय मानवाधिकार सम्बन्धी कानुनहरूको पुनरावलोकन गर्ने कार्यमा उहाँको नेतृत्वमा कामहरू भएका छन् र विद्यालय तहसम्म मानवाधिकार पुर्याउन सक्रिय भूमिका निर्वाह गरेको, 2015को युपिआर प्रतिवेदन लेखनमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको र आयोगका विरुद्ध र विपक्षी बनाइए परेका मुद्दाहरूमा उहाँले बहस बाहिरबाट लिखित जवाफ लाउने काम र 90% मुद्दाहरूमा उहाँले सफलता हासिल गर्नुभएको छ। र उहाँले यो पुरस्कार चाहिँ यस पुरस्कारको राशि आफू अध्ययन गरेको विद्यालयमा आफ्ना बुवा र आमाको नामबाट मानवाधिकार पुरस्कारको अक्षय कोष खडा गर्ने प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। उहाँलाई हार्दिक बधाई छ। यसपछि म खिमलाल सुवेदीजीलाई अगाडि बोलाउन चाहन्छु। उहाँ पोखरा अहिले गण्डकी प्रदेश कार्यालयमा कार्यरत हुनुहुन्छ मानवाधिकार अधिकृतको रूपमा। उहाँले पनि झन्डै 20 वर्षदेखि राष्ट्रिय मानवाधिकार आयोगमा कार्यरत हुनुहुन्छ र उहाँलाई यो पढेर सुनाउँछु म यहाँहरूलाई। श्री खिमलाल सुवेदी मानवाधिकार अधिकृत राष्ट्रिय मानवाधिकार आयोगमा लामो समयदेखि सेवारत रही मानवाधिकार संरक्षण र सम्वर्धन क्षेत्रमा विशेष योगदान पुर्याउनु भएकोले तपाईँलाई नगद रु 30,000 सहित उत्कृष्ट मानवाधिकार सेवा पुरस्कार 2083 प्रदान गरिएको छ। राष्ट्रिय मानवाधिकार आयोगले भविष्यमा पनि तपाईँबाट विशिष्ट योगदानको अपेक्षा राखेको छ। अब चाहिँ यसपछि श्री कल्पना नेपाल आचार्यजी हुनुहुन्छ, उहाँलाई म अगाडि आउन हार्दिक अनुरोध गर्दछु। खादा उडाइदिनुको लागि म Mr. Julian Silver, I would like to request to sir बस्दा हार्दिक बधाई छ श्री कल्पना नेपाल आचार्य। उहाँ जुम्ला शाखा कार्यालयमा कार्यरत हुनुहुन्छ। राष्ट्रिय मानवाधिकार आयोगको जुम्ला शाखा कार्यालय 2062 सालमा नै स्थापना भएको हो। उहाँले जुम्लामा रहेर र राष्ट्रिय मानवाधिकार आयोगको केन्द्रीय कार्यालयमा रहेर पनि अपाङ्गता भएका व्यक्तिहरूको मानवाधिकार संरक्षण र सम्वर्धनका लागि महत्त्वपूर्ण कामहरू गर्दै आउनुभएको थियो। उहाँलाई हार्दिक बधाई छ। यसपछि रोजिना लुइटेल हुनुहुन्छ। उहाँ लगभग झन्डै 25 वर्षदेखि आयोगमा निरन्तर रूपमा सेवारत हुनुहुन्छ। उहाँलाई म अगाडि बोलाउन चाहन्छु। मानवाधिकार सेवा पुरस्कार, उहाँ एकदम पुरानो कर्मचारी राष्ट्रिय मानवाधिकार आयोगको र अविचलित भइकन राष्ट्रिय मानवाधिकार आयोगमा सेवारत हुनुहुन्छ। उहाँलाई हार्दिक बधाई छ। यता आउनुहोस्, यता। यता यता। धन्यवाद रोजिना लुइटेलज्यू, यहाँलाई यहाँहरूले गरेको आयोगमा रही सेवा गर्नुभएको मानवाधिकार सेवा पुरस्कारबाट पुरस्कृत हुनुभएकोमा हार्दिक धन्यवाद, बधाई छ।
यसपछि आयोगमा 25 वर्ष तथा 15 वर्ष सेवावधि पुरा गर्नुभएका कर्मचारीहरूलाई सम्मानको कार्यक्रम रहेको छ। म सबै कर्मचारीज्यूहरूलाई चाहिँ यहाँ अगाडि भनौँ न धेरै ढिलो नगरिकन श्री जीवन न्यौपाने हुनुहुन्छ, उपसचिव मध्य प्रदेश कार्यालयमा कार्यरत हुनुहुन्छ। उहाँलाई म अगाडि आउन हार्दिक अनुरोध गर्दछु। त्यसपछि सूर्यकान्त खतिवडाजी, तपाईँ पनि रेडी भएर बस्नुहोला। रोजिना लुइटेलजी होइन, जीवन न्यौपानेजी राष्ट्रिय मानव अधिकार आयोगमा मिति 2057 05/2 सेवा प्रवेश गरी विगत 25 वर्षभन्दा बढी अवधिदेखि अविच्छिन्न रूपमा सेवारत रही हाल उपसचिव पदमा कार्यरत रहँदै आउनुभएकोमा तपाईँलाई 26औँ वार्षिकोत्सवको अवसरमा सम्मान पत्रद्वारा सम्मानित गरिएको छ भन्ने छ। यो सम्मानको पत्रको बेहोरा। उहाँलाई हार्दिक बधाई तथा अझै मानवाधिकार संरक्षणमा क्रियाशील भएर काम गर्ने प्रेरणा मिलोस् भन्ने चाहिँ गर्न चाहन्छु। सूर्यकान्त खतिवडाजी, त्यसपछि रोजिना लुइटेल, सङ्ग्रामजित लामा, मैले बेहोरा अघि नै भनिसकेँ यहाँहरूलाई। श्री कुमार तामाङ, सङ्ग्रामजित लामा सवारी चालक, कुमार तामाङ सवारी चालक, बालमुकुन्द कार्की सवारी चालक, राजकुमार घिमिरे उहाँ 25 वर्षदेखि कार्यरत हुनुहुन्छ आयोगमा। सरोज कार्की, 15 वर्ष, यो 15, उहाँहरू 15 वर्ष हो, माफ गर्नुहोला, 15 वर्ष सङ्ग्रामजित लामालाई 15 वर्ष भएको छ। श्री कुमार तामाङ, कुमारजी हुनुहुन्छ, बालमुकुन्द कार्कीजी आउनु, राजकुमार घिमिरे, सरोज कार्की, सरोज कार्की आउनुहोस्, सरोज मानुजीले गर्दा नि सरोज कार्कीजी, उहाँलाई हार्दिक बधाई छ। बालमुकुन्द कार्कीज्यू, उहाँलाई पनि हार्दिक बधाई छ। 25 वर्ष दीर्घ सेवा, 15 वर्ष, माफ गर्नु होला, यहाँ 25 वर्ष 15 वर्ष भयो। त्यस्तै राजकुमार घिमिरेज्यू, लालबहादुर लामा, अगाडि आइदिनु लालबहादुर लामाजी, विनिता केसी र भीमबहादुर लामा अगाडि आइदिनु होला है। भीमबहादुर लामा, लालबहादुर लामा, लालबहादुरजी, भीमजी। अब यति हो हाम्रो अहिले। अजिता ढकालज्यू, अजिता ढकालज्यू, ल धन्यवाद यहाँहरूलाई। Congratulations to all the award recipients, and I would like to kindly request them to come. Sir. हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। आयोगमा रही 15 वर्ष र 25 वर्ष दीर्घ सेवा नै हो यो। यहाँहरूलाई फेरि पनि प्रेरणा मिलोस्। म अब ढिलो नगरिकन यो कार्यक्रम समापन सहित र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथि महानुभावहरूलाई धन्यवाद सहित यो कार्यक्रम समापनको लागि राष्ट्रिय मानव अधिकार आयोगका माननीय अध्यक्ष तपबहादुर मगरज्यूलाई हार्दिक अनुरोध गर्दै म सञ्चालक दिपेन्द्र बहादुर सिंह पनि यहाँबाट हार्दिक बिदा हुन्छु। धन्यवाद। हस्।
अघि बनाइदिइहाल्नु। धन्यवाद। अघि बनाइदिनु।
अब धन्यवाद दिपनजी। अब प्रमुख अतिथि त गइसक्नु भएको छ उहाँको समयको कारणले गर्दाखेरि। अब संवैधानिक अङ्गका प्रमुखज्यूहरू, मान्य सदस्यहरू, विभिन्न विषयगत आयोगका मान्य सदस्यहरू, मुख्य सचिवज्यू, प्रमुख मुख्य रजिस्ट्रारज्यू हाम्रो हुनुहुन्छ, आयोगका प्रधान सेनापतिज्यू, लोकसभाका सदस्य, मान्य अधिवक्ताज्यू लगायत सम्पूर्ण मित्रहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सहभागीज्यूहरू सबैमा राष्ट्रिय मानव अधिकार आयोगबाट अभिवादन छ, नमस्कार छ। आज राष्ट्रिय मानव अधिकार आयोग 26 वर्ष पुरा भएको छ। आज यो विशेष दिनमा मानव अधिकार, समानता र न्यायको महाअभियानमा योगदान गर्दा गर्दै दिवंगत हुनुभएका मानव अधिकार कर्मीहरू र जेनजी आन्दोलन क्रममा शहादत प्राप्त गर्ने सम्पूर्ण शहीदहरूमा म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। अब हाम्रो मान्य सदस्य लीली थापाज्यूले भनिसक्नु भएको छ कि जेनजीको सम्बन्धमा तयार भएको रिपोर्टको हामीले हेरेर अन्त्य हामीले निर्णय पनि गरिसकेका छौँ। त्यो यहाँहरू समक्ष आउने नै छ। मैले त्यस सम्बन्ध यति नै भन्न चाहेँ। सुन्दर, समुन्नत र सुसंस्कृत राष्ट्र निर्माणको पहिलो आधार अधिकार र दायित्वको सूचित प्रयोग र परिपालना हो। हामी सबैलाई आफ्ना स्थानबाट अधिकारको प्रयोग र दायित्वको निर्वाहमा थप जिम्मेदार बन्न आजको दिनले प्रेरणा गरोस् भन्ने मेरो हार्दिक कामना छ। विगतमा राजनैतिक अधिकार सम्बन्धी उजुरीहरू बढी हुने गरेकोमा हालका वर्षहरूमा आर्थिक अधिकार, सामाजिक तथा सांस्कृतिक अधिकार, वातावरणको अधिकार, न्याय प्रशासन लगायतका विषयहरूका उजुरीहरू आयोगमा बढी दर्ता हुने गरेका छन्। आयोगले मानव अधिकारका विषयमा नेपाल सरकार समक्ष गरेका सिफारिसहरूको कार्यान्वयनको स्तर सन्तोषजनक छैन। स्थापना कालदेखि हालसम्मको अवधिमा नेपाल सरकारबाट आयोगका 33.29% सिफारिसको मात्रै पूर्ण कार्यान्वयन भएको अवस्था छ। आगामी दिनमा यसतर्फ सरकारले सकारात्मक पाइला चालेमा मात्रै कानुनी प्रशासनको प्रत्याभूति साथै मानव अधिकार संस्कृतिको निर्माण सम्भव हुनेमा दुई मत नहोला। Global Alliance of National Human Rights Institution ग्यान्ड्रीले मार्च 2025मा गरेको आवधिक मूल्याङ्कन अनुसार आयोगको स्ट्याटस कायम छ। यो उपलब्धि आयोगको एक्लै होइन, यो तपाईँ हामी सबैको साझा गौरव र प्रसन्नताको विषय हो। यस उपलब्धिका लागि आफ्नो स्थानबाट गरेको योगदानका लागि म नेपाल सरकारको सराहना गर्दछु। Global Alliance of National Human Rights Institution ग्रानीको सब कमिटी अन एक्रिडिटेसन एसएबाट नियमित तथा विशिष्ट समीक्षा बाट निरन्तर आयोगको ऐन फेरि सिद्धान्त बमोजिम परिमार्जन गर्न आयोगको आर्थिक स्वायत्तता, फाइनेन्सियल अटोनोमी र आयोगलाई पर्याप्त स्रोत, एडिक्वेट रिसोर्सेस प्रदान गर्न सिफारिस हुँदै आएको छ। तथापि विगत लामो समयदेखिको निरन्तर प्रयास र पहलका बावजुद प्रस्तावित राष्ट्रिय मानव अधिकार आयोग ऐन अझै जारी हुन सकेको छैन। यसका कारण आयोगको कार्य प्रभावकारितामा नकारात्मक असर परिरहेको छ। म यसै मञ्चबाट आयोगको ऐन जारी हुने वातावरण निर्माणको लागि अब सम्मानित म सभामुख हुनुहुन्न, तैपनि विशेष ध्यान आकर्षण गराउँछु। त्यसरी जारी हुने आयोगको ऐनलाई आयोगलाई अझ स्वतन्त्र, स्वायत्त र प्रभावकारी बन्न योगदान दिन सकेमा यसले मानव अधिकारको संरक्षण र संवर्धनमा बल पुग्ने मेरो विश्वास छ। विगतमा भएका सशस्त्र द्वन्द्वको कठिन समयमा समेत आयोगले अनेकौँ चुनौतीहरूको सामना गर्दै मानव अधिकारको संरक्षणको कार्य गरेको स्मरण गर्दछु। विगतको सशस्त्र द्वन्द्वको समयमा भएका मानव अधिकार उल्लङ्घनका घटनाका पीडितहरूको लागि पीडितहरूको न्याय र परिपूरणका विषयमा पनि आयोगले निरन्तर कार्य गरिआएको छ। सङ्क्रमणकालीन न्यायका संयन्त्रहरूले पीडित केन्द्रित भएर पीडितको सन्तुष्टिलाई सुनिश्चित गर्ने गरी काम गर्नुपर्दछ भन्नेमा आयोग स्पष्ट छ। द्वन्द्वकालीन घटनाका पीडितहरूको न्याय प्राप्तिमा ढिलाइ हुँदा त्यसमा त्यसबाट समयमै न्याय र परिपूरण प्राप्त गर्ने पीडितहरूको अधिकार हनन भइरहेकोतर्फ राज्य पक्षको ध्यान समयमै पुग्न आवश्यक छ। द्वन्द्वकालीन घटनाका उजुरीहरूको समयमा सम्बोधन गर्ने गरी तत्सम्बन्धी प्रक्रिया छिटो अघि बढाउन म नेपाल सरकारको विशेष ध्यान आकर्षण गराउँदछु। सन् 2021 देखि 2026 सम्मका लागि आयोगले तर्जुमा गरेको छैटौँ रणनीतिक योजना कार्यान्वयनको अन्तिम वर्षमा रहेको छ। यस योजनाले व्यावसायिक र मानवाधिकार, जलवायु परिवर्तन र मानवाधिकार, भ्रष्टाचार र मानवाधिकार, दिगो विकास लक्ष्य र मानवाधिकार, राष्ट्रिय कार्ययोजनाको कार्यान्वयन अनुगमन तथा जस्ता विषयलाई प्राथमिकतामा राखेको छ। दिगो विकासका लक्ष्यहरू मानव अधिकारसँग अन्तर्सम्बन्धित रहेकाले तिनको कार्यान्वयनमा मानव अधिकारमुखी पद्धति अवलम्बन गरिनुपर्छ भन्ने आयोगको धारणा रहेको छ। नागरिक तथा राजनीतिक अधिकारहरूको तुलनामा अझै पनि आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारहरूको प्राप्ति र प्रयोग सन्तोषजनक हुन सकेको छैन। यसका लागि राज्यले थप कार्यक्रमहरू प्रभावकारी रूपमा सञ्चालन गर्न आवश्यक छ। यसका साथै वातावरणीय न्याय, डिजिटल राइट्स, सीमान्तकृत समुदायको अधिकार, लैङ्गिक मूल प्रभावीकरणका विषयमा प्रभावकारी तौरबाट कार्य गर्न आवश्यक छ। आयोग यस कार्यका लागि नेपाल सरकारसँग हातेमालो गर्न तयार रहेको छ। बदलिँदो विश्व परिवेशमा व्यवसाय र मानवाधिकार जल्दो बल्दो विषय बनेको छ। व्यवसाय क्षेत्रको सुरक्षा र व्यवसायहरूको बहस गर्नुपर्ने दायित्वलाई मानवाधिकारसित आबद्ध गर्न सकेमा मात्रै त्यसबाट व्यवसाय र सरकारवालाको मानवाधिकारको सुनिश्चितताको लागि बल पुग्ने आयोगको विश्वास रहेको छ। लोकतन्त्रको सुसञ्चालन कानुनी शासनको अभावमा सम्भव छैन। लोकतन्त्रमा व्यक्तिभन्दा प्रक्रिया परिणाम महत्त्वपूर्ण हुन्छ। तसर्थ आगामी दिनमा राज्यका सबै निकायहरूले अझ बढी लोकतान्त्रिक आचरण र व्यवहार प्रदर्शन गर्न सकुन् भन्ने आयोगको सदिच्छा छ। आयोग स्वयं पनि यसका लागि निरन्तर क्रियाशील रहेको विषय यहाँहरू सबैमा विदितै छ। नेपाल सरकारबाट हालसम्म आयोगलाई प्राप्त सद्भाव सहयोगका लागि आभार व्यक्त गर्दै भविष्यमा समेत त्यसको निरन्तरता रहिरहनेमा म विश्वस्त छु। यसैगरी मानवाधिकारको सम्मान, संरक्षण र सम्वर्धनका लागि आफ्नो स्थानबाट योगदान गर्ने सबै राष्ट्र सेवकहरूको म हार्दिक सराहना गर्दछु। आयोगको कार्यमा सदा नै सहयोग गरिरहने संयुक्त राष्ट्रसङ्घ विकास कार्यक्रम UNDP, and also I would like to thank Deputy Representative of UNDP for his eloquent speech. Thank you, thank you very much. European Union, UN Agency लगायत सबै अन्तर्राष्ट्रिय विकास साझेदार संस्थाहरूमा हार्दिक आभार प्रकट गर्दछु। यसै गरी आयोगमा कार्यरत निरन्तर सहयोग गरिरहने साहित्यकार, कलाकार, नागरिक समाज, मानव अधिकारकर्मी, सञ्चार जगत, उद्योगी व्यवसायी र सम्पूर्ण स्वदेशी तथा विदेशी सङ्घ संस्थाहरूप्रति समेत म आभार प्रकट गर्दछु। त्यसै गरेर हाम्रो एनजिओ फेडरेसनका अध्यक्षज्यूलाई पनि उहाँको महत्त्वपूर्ण भाषणको लागि हार्दिक आभार व्यक्त गर्दछु। अन्त्यमा आफ्नो अमूल्य समय प्रदान गरी यो समारोहमा उपस्थित प्रमुख अतिथिज्यू अब समयको अभावले गइसक्नु भएको छ, उहाँप्रति पनि हार्दिक आभार प्रकट गर्दछु। त्यसै गरेर हाम्रो आयोगका पूर्व सदस्यज्यूहरू पनि पाल्नुभएको छ, उहाँहरूलाई पनि म उहाँहरूप्रति पनि म हार्दिक आभार गर्दछु र यहाँहरू सम्पूर्णमा उपस्थित हुनुभएकोमा हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद र यो कार्यक्रम समापनको घोषणा गर्दछु। धन्यवाद, सबैलाई नमस्कार।